संसारमै सबैभन्दा धेरै खपत हुने अन्नमध्ये पर्दछ। यो खाना मिठो हुनुको साथै पर्याप्त मात्रामा पोषक तत्त्वले भरिपूर्ण हुन्छ। मकै पिठो, चिनी र सेहरमा पनि प्रयोग हुने गर्दछ। यसलाई उमालेर, उसिनेर, पोलेर पनि खान सकिन्छ। त्यस्तै यसको पिठोलाई धुलो तथा रोटीको रूपमा प्रयोग गर्न सकिन्छ। मकैमा पर्याप्त मात्रामा भिटामिन ए, बी, ई लगायत iron, copper, zinc, manganese, selenium, potassium लगायत खनिज पदार्थ पाइन्छन्। यसको सेवनले आन्द्राको क्यान्सरदेखि मुटु सम्बन्धी रोगहरू लाग्नबाट जोगाउँछ। त्यस्तै अनुहारको चाउरीपन हटाउनुको साथै मुटुलाई स्वस्थ राख्छ। त्यसैले जाडो मौसममा मकैको सेवन निकै लाभदायक मानिन्छ। क्यान्सरको रोकथाम। मकै एन्टिअक्सिडेन्ट, बिटा क्रिप्टोजेनिक एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइन्छ, जसले फोक्सो तथा स्तन कलेजोको क्यान्सरको जोखिमलाई कम गर्छ। मुटु स्वस्थ राख्छ। यसले रगतमा कोलेस्ट्रोलको मात्रा कम गरेर कार्डियोभास्कुलर समस्याको जोखिमलाई कम गर्छ। यसमा ओमेगा-3 फ्याटी एसिड पनि पाइन्छ, जसले मुटुलाई स्वस्थ राख्छ। यसबाहेक उच्च रक्तचापको समस्या कम गरेर हृदयघात र स्ट्रोकको जोखिममा समेत कम गर्छ। नियमित रूपमा यसको सेवनले शरीरमा खराब कोलेस्ट्रोल स्तर कम हुने गर्छ। मुटु स्वस्थ राख्छ। यसले रगतमा कोलेस्ट्रोल कम गरेर कार्डियोभास्कुलर समस्याको जोखिम कम गर्छ। यसमा ओमेगा-3 फ्याटी एसिड पनि पाइन्छ, जसले मुटुलाई स्वस्थ राख्छ। यसबाहेक उच्च रक्तचापको समस्या कम गरेर हृदयघात तथा कोलेस्ट्रोलको समस्या समेत कम गर्छ। नियमित रूपमा सेवनले शरीरमा खराब कोलेस्ट्रोलको स्तर कम हुने गर्छ। खाना पचाउँछ। गहुँको रोटीको तुलनामा मकैको रोटी पचाउन सजिलो हुन्छ। मकैमा पाइने फाइबरले पाचन प्रक्रियालाई दुरुस्त राख्न साथै आन्द्रालाई राम्ररी काम गर्न सहयोग गर्छ। साथै विषालु पदार्थलाई आन्द्रामा टाँसिन दिँदैन। यसबाहेक यसको सेवनले एसिडिटी, कब्जियत र पेट सम्बन्धी समस्या पनि कम हुन्छ। रगत बढाउँछ। रक्त अल्पता बिरामीलाई निकै लाभकारी हुन्छ, किनकि यसमा जिङ्क, भिटामिन B12, iron तथा बिटा क्यारोटिन पाइन्छ, जसले शरीरमा रातो रक्त कोशिका बढाउन मद्दत गर्छ। साथै यसले शरीरका रक्तकोशिकालाई पर्याप्त मात्रामा पोषक तत्त्व प्रदान गरी रक्त अल्पता समस्या घटाउँछ। पोषणविदहरूका अनुसार एक कप काँचो मकैमा 125 क्यालोरी हुनुसाथै 27 ग्राम कार्बोहाइड्रेट, 4 ग्राम प्रोटिन, 9 ग्राम चिनी, 2 ग्राम फ्याट तथा 72 ग्राम आइरन पाइन्छ। गर्भावस्था फाइदाजनक हुन्छ। गर्भवती महिलाहरूले पनि आफ्नो दैनिक आहारमा मकैको रोटी प्रयोग समावेश गर्नुपर्छ। यसको फोलेटको साथमा भिटामिन बी पाइन्छ, जुन गर्भको शिशुमा नयाँ कोशिका विकास गर्न जरुरी हुन्छ। यसबाहेक फोलेटले गर्भमा रहेको शिशु र गर्भवती महिला दुवैको लागि फाइदाजनक मानिन्छ। यसले गर्भवती महिलामा हुने कब्जियत समस्या पनि कम गर्न मद्दत गर्छ। रुघाखोकीमा राहत। पोलेको मकैको जलेको भागलाई पिसेर स्वादअनुसार सेतो नुन हालेर दिनमा 4 पटक एक एक चिया चम्चा सेवन गर्नुहोस्। यसले खोकी तथा कफ रुघाखोकीबाट राहत दिलाउँछ। हड्डी मजबुत गराउँछ। मकै हड्डीको लागि समेत फाइदाजनक मानिन्छ। म्याग्नेसियम र आइरनले भरिपूर्ण मकैले हड्डी मजबुत बनाउनु साथै यसमा रहेको जिङ्क तथा फस्फोरसले आर्थराइटिस, अस्टियोपोरोसिस जस्ता रोगको जोखिम कम गर्छ। पिसाबमा जलन कम गर्छ। मकैमा खोयालाई पानीमा उमालेर खानुपर्छ। यसमा मिश्री मिसाएर पिउनुपर्छ। यसले पिसाबको जलन समेत कम गर्नु साथै मृगौलाको कमजोरी हटेर जान्छ। यसबाहेक यसले मृगौला र मूत्र प्रणालीलाई प्रभावकारी बनाउँछ, जसले पत्थरी हुने खतरा समेत कम हुन्छ। आँखाको लागि मकैमा पाइने रेटिनाइड्स तत्त्व आँखाको रेटिनाको लागि लाभकारी मानिन्छ। यसको सेवनले आँखाको रोशनी बढाउने गर्छ। छालाको सुरक्षा। मकैमा रहेको बिटा क्यारोटिन तथा भिटामिन ए छालाको लागि उत्तम मानिन्छ। नियमित रूपमा यसको प्रयोगले छाला चम्किन्छ। त्यसबाहेक मकैमा भिटामिन सी तथा एन्टिअक्सिडेन्ट तत्त्व लाइकोपिन पर्याप्त मात्रामा पाइन्छ, जसले छाला बिग्रन तथा चाउरीपन पर्नबाट जोगाउँछ। मकैमा पर्याप्त मात्रामा तेल पाइन्छ, जसले छालामा सिधै प्रयोग गर्न सकिन्छ र कैयौँ सौन्दर्यका साधनमा पनि मकै प्रयोग गर्ने गरिन्छ। एजेन्सी।